कार्यक्रम जनस्वास्थ्यका साथमा।
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, धुम्बाराई चोक, रिङ रोड, काठमाडौँ।
दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो जनस्वास्थ्य। साथमा छु म समृद्धि कार्की। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ ओम धन्वन्तरी आयुर्वेद हस्पिटलका डाक्टर नवीन बास्तोला। उहाँसँग आज हामी ग्यास्ट्रिकको समस्याका बारेमा कुराकानी गर्नेछौँ। नमस्ते डाक्टर साहब, सन्चै हुनुहुन्छ?
नमस्ते, म ठिकै छु।
हजुर, आज हामी ग्यास्ट्रिकको बारेमा कुराकानी गर्न गइरहेका छौँ।
हजुर,
प्राय जस्तो हामीले सुनिरहने शब्द हरेक नेपालीको घरमा एक न एकजनालाई ग्यास्ट्रिकको समस्या अथवा महिनामा एकचोटि चाहिँ मलाई ग्यास्ट्रिक भयो भनेर साथीभाइदेखि लिएर परिवारका सदस्यबाट सुनिरहेका हुन्छौँ।
हो हो हो।
खासमा ग्यास्ट्रिक भनेको चाहिँ के हो डाक्टर साहब?
खासमा ग्यास्ट्रिक भनेको चाहिँ पेट हो, हैन?
हजुर,
हाम्रो मेडिकल शब्दमा चाहिँ ग्यास्ट्रिक भन्ने पेटलाई बुझिन्छ। ग्यास्ट्रिकको समस्या भयो भने त्यसको अर्थ खुल्छ। ग्यास्ट्रिक भयो भन्दाखेरि अर्थ हुँदैन, ग्यास्ट्रिक भने पेट भयो भन्ने बुझिन्छ, होइन?
तर हामीले सुनिरहने भनेको चाहिँ ग्यास्ट्रिक भयो मलाई भनेर सुनिन्छौँ।
ग्यास्ट्रिकको ग्यास्ट्रिक भयो, तर ग्यास्ट्रिकको समस्या छ भन्ने बुझिन्छ। त्यो भनेको चाहिँ पेटमा समस्या छ भनेर बुझ्नुपर्छ, होइन? अब यो ग्यास्ट्राइटिस खासमा पेटको समस्या जुन छ यसलाई चाहिँ ग्यास्ट्राइटिस भनेर खासमा चाहिँ एलोप्याथमा या मोडर्न साइन्समा चाहिँ ग्यास्ट्राइटिस भन्छ। ग्यास्ट्राइटिस, ग्यास्ट्रिक भनेको पेट, आइटिस भनेको सुन्निनु, होइन? दुईटा हाम्रो शब्दमा यसलाई चाहिँ स्प्लिट गर्यो भनेदेखि gastric plus itis gastritis. Itis भनेको चाहिँ सुन्निनु, जस्तै आँखा सुन्यो, कन्जङ्टिभाइटिस भने कन्जङ्टिभाइटिस, एपेन्डिक्स भने एपेन्डिसाइटिस, टन्सिल भने टन्सिलाइटिस, होइन? आइटिस भनेको सुनिनु बुझ्नुपर्छ, जुन भाग सुन्यो त्यसलाई आइटिस। त्यसै ग्यास्ट्रिक सुन्यो भने ग्यास्ट्राइटिस,
हजुर, पेट सुनिनु हो कि के यसमा चाहिँ?
होइन? पेटको भित्रको पर्खाल सुनिनु हो। जस्तै पेटमा हाम्रो थैली जस्तो भनौँ न, पेट एउटा थैली हो, थैलीको भित्रपट्टि पर्खाल हुन्छ, त्यो पर्खाल चाहिँ सुनिन्छ। किन सुनिन्छ भनेदेखि जस्तै तपाईँ हामीले खाना खायौँ, रेगुलर रूपमा खाना खाइरहेको छौँ र कहिलेकाहीँ हाम्रो एसिड बढी मात्रामा उत्पादन भएको चिजहरू खायौँ या कहिलेकाहीँ खाली पेटमा बस्यौँ भनेदेखि जुन हाम्रो शरीरमा चाहिँ एउटा जठर अग्नि भन्छ आयुर्वेदमा, जठर अग्नि भनेको चाहिँ आगो भनौँ न, एक खालको आगो, खाना पचाउने आगो हुन्छ। अब यतापट्टि हामीले आधुनिक चिकित्सा विज्ञानमा त्यसलाई चाहिँ ग्यास्ट्रिक जुस भन्न मिल्छ। त्यो ग्यास्ट्रिक जुसले नै हाम्रो खानेकुरा पचाउने हो। यदि हाम्रो ग्यास्ट्रिक जुस चाहिँ अनियमित तरिकाले उत्पादन भयो, अनियमित तरिकाले किन उत्पादन हुन्छ भने शरीर कन्फ्युज भयो भने अनियमित तरिकाले उत्पादन हुन्छ। जस्तै उदाहरणको लागि एउटा कुनै भुसिया कुकुरलाई हामीले टक्क कुनै एउटा समयमा खानेकुरा दियौँ 7 दिनसम्म लगातार, होइन? आइतबार सोमबार 8 दिनसम्म, 7 दिनसम्म, आठौँ दिन पनि त्यो कुकुर त्यही समयमा त्यहाँ हाम्रो घर अगाडि आइपुग्छ। किन आएको भन्दाखेरि उसलाई घडी हेर्न आएर आएको त होइन, अब 8 बजे म जानुपर्छ भनेर आएको होइन, उसलाई उसको जैविक घडीले, बायोलोजिकल क्लकले उसलाई डोर्याएर लिएर आउँछ, हर्मोनले डोर्याएर लिएर आउँछ। त्यस्तै गरी हाम्रो शरीरलाई पनि हामीले जस्तो बानी गरायो त्यस्तै हुन्छ। हामीले उदाहरणको लागि बिहान 9 बजे खाना खान बानी गरेको छ भनेदेखि हामीले 9 बजे खाना खाएनौँ भनेदेखि त्यो हामीलाई खाना पचाउने जुन एसिड हुन्छ त्यसलाई जठर अग्नि हुन्छ, त्यो त पर्खेर बसिरहेको हुन्छ। 9 बजे खाना खाने 10 बजेसम्म पनि खाएन भनेदेखि त्यसले के गर्न थाल्छ भनेदेखि त्यो एसिडले खाना पचाउन नभेटिसकेपछि त्यसले पर्खाल चाहिँ पचाउन सुरु गर्छ।
यो ग्यास्ट्रिक भन्नको ग्यास्ट्राइटिस भन्नु भएन हजुरले? ग्यास
ग्यास्ट्रिकलाई चाहिँ अब ग्यास्ट्राइटिसलाई नै ग्यास्ट्रिक भन्छ। ग्यास्ट्रिक भनेको चाहिँ पेटलाई ग्यास्ट्रिक भन्छ, होइन?
हजुर हजुर
अब किन सुन्यो भन्ने कुरामा चाहिँ त्यसरी सुनिन्छ, होइन?
हजुर
अब त्यो खाना नभेटेपछि त्यसले पर्खाललाई चाहिँ के गर्छ, कोतार्न सुरु गर्छ। तर एक दुई दिन मात्रै हामीले खाना टाइममा खाइनौँ भनेदेखि त्यहाँ एउटा लेप लगाइदिएको छ प्रकृतिले, त्यसलाई म्युकोसल ब्यारियर भन्छ, त्यसले धान्न सक्छ।
तर धेरै मात्रामा चाहिँ हाम्रो खाना टाइममा खानेकुराहरू भएन, तीमाथि एसिड भएको खानेकुरा हामीले खायौँ भनेदेखि धेरै मात्रामा हामीले शरीरलाई चाहिँ साथ दिनौँ र उल्टो काम गऱ्यौँ भनेदेखि बिस्तारै बिस्तारै त्यो एसिडले चाहिँ त्यो लेपले पनि काम गर्न छोड्छ र एसिडले चाहिँ त्यो पर्खाललाई चाहिँ आक्रमण गर्न थाल्छ। प्रतिकार स्वरूप, प्रतिकार मैले भन्दैछु, प्रतिकार स्वरूप चाहिँ पेट चाहिँ सुन्निन्छ, त्यसलाई ग्यास्ट्राइटिस भनिन्छ हैन।
यसमा अब के के समस्याहरू हुन्छ जस्तै हामीले सुन्ने?
यसलाई सुरु अवस्था पनि भन्न मिल्छ। अझै याद गरिएन भने त्यो सुन्निएको चिज हामीले अझै याद गरेन भनेदेखि, खानपिनमा याद गरेन, अझै टाइममा खाना खाइएन भनेदेखि त्यो सुन्निएको चिज चाहिँ कोतार्नेमा परिणत हुन्छ। जस्तै कोतारेको, कतिलाई इन्डोस्कोपी गरेर भने कोतारेको हुन्छ कि भित्र, त्यो चाहिँ अल्सर हुनुभन्दा अगाडिको हो। अझै याद गरेन भने त्यही कोतारेको चिज चाहिँ अल्सरमा परिणत हुन्छ, त्यसलाई चाहिँ ग्यास्ट्रिक अल्सर भनिन्छ। यसरी चाहिँ ग्यास्ट्राइटिस याद गरेन भने इरोजन हुन्छ, ग्यास्ट्रिक इरोजन। इरोजन याद गरेन भने त्यसले चाहिँ अल्सरमा परिणत हुन्छ। अल्सर बिग्रियो भने क्यान्सर ठुलो रूप लिन सक्छ,
हजुर, अब याद गरेन भने क्यान्सरसम्म हुनसक्छ भन्नुभयो।
हुनसक्छ। हजुर,
फर्स्ट स्टेपमै कसरी याद गर्ने त मलाई अब यो समस्या भइरहेको छ भनेर पहिचान कसरी गर्ने, यसको लक्षणहरू के के छ?
शरीरले हामीलाई सिग्नल दिन्छ, त्यही भएर हामी सेन्सिटिभ हुनुपर्छ भनेर आफ्नो शरीरको सानो सानो कुराहरू हामीलाई थाहा हुनुपर्छ। हामीले नसा जस्तो, जस्तै कुनै रक्सी खाने मान्छेलाई जसोसुकै जाडो अवस्थामा भयो भने टन्न औषधि रक्सी खाएको छ भने ऊ बाटोमा सुतिरहेको हुन्छ, उसलाई त्यो चिसोको महसुस पनि हुँदैन नि। त्यस्तै गरी हामी लट्ठ हुनु हुँदैन, हामी सेन्सिटिभ हुनुपर्छ। प्रत्येक शरीरले चाहिँ छिनछिनमा हामीलाई चाहिँ सिग्नल्स दिएको हुन्छ, सिग्नल्स चाहिँ हामीले याद गर्नुपर्ने। जस्तै उदाहरणको लागि पेट फुल्यो, पेट फुल्यो भनेदेखि हामीले याद गरिहाल्नुपर्छ अहिले खाएको खानेकुरा मजाले हजम भएन, पचेन, त्यस कारण ग्यास बढी मात्रामा उत्पादन भइरहेको छ शरीरमा भनेर हामीले त्यो ग्यास नजाउन्जेलसम्म अर्को खाना हामीले खानु हुँदैन। अथवा त्यो ग्यास रिलिज गर्नको लागि धेरै घरेलु उपचारहरू हुन्छ, जस्तै ज्वानो युज गर्न सकिन्छ, बिरेनुन युज गर्न सकिन्छ, पुदिना युज गर्न सकिन्छ। यस्ता खालको खानेकुराहरूले चाहिँ हामीले खायौँ भनेदेखि त्यो ग्यास रिलिज हुन्छ, ग्यास निस्किन्छ अनि पाचन शक्ति पनि बढाउन आवश्यक छ। यी कुराहरू हामीले सुरुकै अवस्थामा याद गरियो भनेदेखि हाम्रो आयुर्वेदमा चाहिँ 6वटा क्रियाकाल भन्छ। जुनै पनि रोग चाहिँ छिपिँदै छिपिँदै गयो भने 6th स्टेजमा यानि छैटौँ अवस्थामा पुगेको छ भने त्यो निको हुन गाह्रो पर्छ। तर सुरुकै अवस्थामा हामीले पत्ता लगायो भने चाहिँ निको पार्न सजिलो हुन्छ।
हजुर, मैले भन्न खोजेको जस्तै हजुरले भन्नुभयो विभिन्न थाहा पाउनु पर्यो, सेन्सिटिभ छ भनेर भन्नुभयो होइन। अब यसको पनि लक्षण होला, कसैलाई पेट दुख्ने होला अथवा कसैलाई अरू लक्षण थाहा नपाउने लक्षण पनि हुनसक्छ। लक्षणहरूमा चाहिँ के के पर्छन् त?
लक्षणहरूमा चाहिँ तपाईँको अमिलो पानी मुखमा आउने, पेट पोल्ने, छाती पोल्ने, पेट डुम्म गरेर फुल्ने हैन, हावा बढी मात्रामा उत्पादन गर्ने, त्यस्तै अनि शरीर दुख्ने, पेट दुख्ने, यो लक्षणहरू हुन्छ।
हजुर
अनि दिशा राम्ररी नहुने हैन, कहिलेकाहीँ चाहिँ तपाईँको पातलो हुने, अपच जस्तो हुने, कहिलेकाहीँ कब्जियत हुने, यस्ता खालका चाहिँ लक्षणहरू देखा पर्छ।
हजुर, हामीले कहिलेकाहीँ सुन्ने भनेको जस्तै ढाड दुख्दा पनि ग्यास्ट्रिकले हो अथवा त्यस्तो हो कि होइन? हामीले यतिकै सुनेका हौँ कि साँच्चीकै हुन्छ?
हो, एकदम हो। ढाड दुख्नुको धेरै कारण हुन्छ। एउटा कारण चाहिँ तपाईँको पेटले गर्दा पनि हो। जस्तै तपाईँ हाम्रो चाहिँ पेट मजाले सफा भएन भने त्यो दिन अलि कसै कसैलाई ढाड, सबैलाई भन्दैन, कसै कसैलाई ढाड दुख्छ, यानि पाचन शक्ति राम्रो भएको छैन र ग्यास बढी मात्रा उत्पादन भएको छ भने नि त्यसले पनि ढाड दुख्छ। किनभने हाम्रो आन्द्रा भनेको त तपाईँको तल्लो पेटसम्म हुन्छ हैन, तल्लो पेटसम्म हुन्छ, त्यसले गर्दाखेरि पछाडिको ढाडमा पनि त्यसले चाहिँ असर गर्न सक्छ ग्यासले। त्यहाँदेखि ढाड दुख्ने कारण एउटा कारण ग्यास्ट्राइटिसको कारणले पनि हो।
यस्ता अरू कुनै लक्षणहरू छन् जुन चाहिँ हामीलाई थाहा नहुने, जस्तै टाउको दुख्दा पनि ग्यास्ट्रिक हुने अथवा त्यस्तो केही छ त?
सही हो,
अरू कुन कुन छ त थाहा नै नपाउने गरी?
सही हो। कतिलाई चाहिँ टाउको पनि दुख्छ, टाउको जस्तै ग्यास रिलिज भएन भनेदेखि कतिलाई टाउको पनि दुख्छ, पेट सफा भएन भने पनि टाउको दुख्छ। तर सँगसँगै पेटको पनि अवस्था सँगसँगै चाहिँ दुख्ने हो। प्राथमिकता हामीले दिने पेटमा त केही न केही समस्या भइरहेको हुन्छ र सँगसँगै त्यसले चाहिँ ढाड दुख्ने, टाउको दुख्ने पनि अरू एडिसनल सिम्टम्सहरू लक्षण पनि देखा चाहिँ पर्छ।
हजुर, खानेकुराकै कुरा आउँछ किनभने पाचन राम्रोसँग नहुने भनेपछि खानामै आउँछ होइन। खानेकुरामा के के पर्छ? जस्तो हामीले सुन्ने भनेको त चिल्लो, अमिलो, पिरो खायो भने ग्यास्ट्रिक हुने भनेर सुन्छौँ।
सही हो।
अरू के कस्तो खानेकुरा खाँदा ग्यास्ट्रिक बढ्ने समस्या हुन्छ?
हो, खानाको प्रकार मात्रै हुँदैन यसमा खानाको मात्रा, कति मात्रामा खाने, खानाको प्रकार र खानाको समय कुन अवस्थामा खाने र खाना कस्तो तरिकाले खाने, होइन, खाने पनि तरिका हुन्छ नि त।
हजुर
यी चारवटा कुरामा हामीले याद गर्नुपर्ने हुन्छ। तपाईँले सुरुमा उठाउनु भयो कस्तो खालको खानेकुरा, खानाको प्रकार, जुन खानेकुरा पचाउन गाह्रो हुन्छ त्यो खानेकुरा नियमित रूपमा हाम्रो आहारमा हामीले समावेश गऱ्यौँ, सेवन गऱ्यौँ भनेदेखि यसले पनि ग्यास्ट्राइटिस हुने सम्भावना हुन्छ। जस्तै गहकिलो पचाउने गाह्रो हुने भनेको माछा मासु अन्डा रेगुलर हामीले खानामा युज नगर्ने, सेवन नगर्ने, होइन। त्यसै गरी पचाउन गाह्रो हुने भनेको पनिर, कालो दाल यानि मासको दाल, यिनीहरूलाई हामीले रेगुलर रूपमा चाहिँ खानामा समावेश गर्नु हुँदैन। यिनीहरू गहकिलो पचाउन गाह्रो हुने खानेकुराहरू हो। त्यसै सजिलो खानेकुराहरू खानुपर्छ, सजिलै पच्ने खानेकुराहरू खानुपर्छ। दाल मध्येमा सबभन्दा राम्रो दाललाई मुङको दाल भनिन्छ। अझ खोस्टे मुङको दाल खानुभयो भने फाइबर अत्याधिक मात्रामा हुन्छ, त्यो भएर पेट पनि सफा गर्छ। खोस्टे मुङको दाललाई राजा दाल मानिन्छ आयुर्वेदमा। सब्जीहरूमा लहरे सब्जी राम्रो हो, जस्तै लौका, घिरौँला, इस्कुस, परवल, होइन, करेला, यस्ता खालका सब्जीहरू सजिलै पच्ने गर्छ। र चामलमा पनि पुरानो चामल, आयुर्वेदले पुरानो चामललाई बढी फोकस गर्छ, होइन। र अरू पनि जस्तै आँटा पनि हामीले गहुँ पनि पुरानो गहुँको आँटाहरूले फाइदा गर्छ। यस्ता खालको खानेकुराहरू हामीले समावेश गरेर फ्रुट्सहरू, सलादहरू पचाउन सजिलो हुन्छ। फलफुलमा चाहिँ धेरै जस्तो फलफुलहरू आधी घन्टाभित्रमा या 45 मिनटभित्रमा पचिसक्छ। त्यसै गर्दाखेरि सहज तरिकाले पच्ने खालको खानेकुरा हामीले समावेश गर्नुपर्छ खानेकुरामा। एउटा गयो खानाको प्रकार, होइन।
हजुर
अर्को भयो खानाको मात्रा। आयुर्वेदमा सुन्दर तरिकाले वर्णन गरिएको छ। चार भागमा दुई भाग ठोस पदार्थले भर्ने, एक भाग तरलले भर्ने र एक भाग चाहिँ हामीले खाली ठाउँ छोडिदिनुपर्छ, वायुको लागि छोडिदिनुपर्छ। जस्तै हामीले पनि ग्राइन्डरमा जुस बनाउँदाखेरि टन्न हामीले फलफुल र फलफुल हाल्दैनौँ कि हामीले थोरै स्पेस हामीले खाली गर्छौँ। त्यसै गरी हाम्रो पेटमा पनि हामीले टन्न खाना हाल्नु हुँदैन, होइन, के स्पेस चाहिँ हामीले छोडिदिनु पर्ने हुन्छ है। अझै सामान्य भाषा भन्दाखेरि 3 भागमा एक भाग भरिसके छोडेको राम्रो, दुई भाग 3 भागमा दुई भाग भरेर एक भाग छोडिदिने हो, होइन।
हजुर, यो त हामीले सुनिरहेको भनेको जापानमा होइन, यो धेरै किताबहरूमा पनि पुरै खाने भनेर टन्न नखानु भन्ने कुरा सुनिरहेका हौँ।
खाने हो, साँच्चैको सत्य हो।
यो साँच्चीकै पनि सत्य नै हो। यसमा
अहिले तपाईँले उठाउनु भयो नि, प्रत्येक घरमा चाहिँ ग्यास्ट्राइटिसको समस्या भएको मान्छे हुन्छ। हाम्रो खाने तरिका हामीले चाहिँ खाना नजानेर पनि हो कि, होइन। यो दोस्रो भयो। तेस्रोमा खानाको प्रकार, खानाको मात्रा, खानाको समय। एउटा खानेकुरा नपचिकन अर्को खानेकुरा खानु हुँदैन, कदापि खानु हुँदैन। यसले समस्या ल्याउँछ ल्याउँछ, होइन। अब कसरी थाहा हुन्छ एउटा खानेकुरा पचेको भन्ने? जब भोक लाग्छ अनि खाने। भोक फेरि दुई खालको हुन्छ नि, एउटा नक्कली भोक, एउटा असली भोक हुन्छ, होइन।
भोक नै दुई खालको हुन्छ।
तपाईँले हामीले अलिक टन्न खानेकुरा खान्छ, कसैले तपाईँलाई मनपर्ने चिज रसोरी गुलाब जामुन दियो भने तपाईँलाई खाउँ लाग्छ नि, त्यो चाहिँ नक्कली भोक हो क्या, त्यो जिब्रोको भोक हो, जिब्रोलाई तलतलाएर भोक हो, होइन।
हजुर,
साँच्चै भोक आएको चाहिँ पेटको भोक हुन्छ, जुन चाहिँ एउटा खानेकुरा पचेपछि मात्रै भोक लाग्ने हुन्छ। त्यस कारणले ग्यासहरू बन्नु भएन, ग्यासहरू अत्यधिक मात्रामा बनेको छ भनेदेखि केही समयको लागि बन्द गर्ने, स्किप गरिदिने। जस्तै बिहानको नास्ता अलिकति हेभी छ भनेदेखि आज अलिकति मैले गहकिलो खानेकुरा खाएँ भनेदेखि दिउँसो भोक लागेन, जुन खाना खाने समय भोक लागेन त स्किप गरिदिने, छोडिदिने। यसरी हामीले चाहिँ खानाको समयलाई याद गर्नु। हामीले घडी हेरेर खाने भन्दा पनि हाम्रो जैविक घडी हेर्नु पर्छ। हुन त एउटै टाइममा खाना खाने बानी गरेछ भने त्यो टाइममा भोक लाग्छ, एउटै खाले खानेकुराहरू खानुभयो भनेदेखि। जस्तै दिउँसोको लन्चमा दिउँसो तपाईँले 12 बजे खाना खाने बानी छ र 12 बजे तपाईँले अलिक ननभेज खानुभयो, पनिरहरू खानुभयो भनेदेखि बेलुका 6 बजे खाना खाने भने बेलुका नपचेको हुनसक्छ। त्यो अवस्थामा के गर्ने भन्दाखेरि स्किप गरिदिने, छोडिदिने,
तर फेरि त्यसले पनि ग्यास्ट्रिक हुँदैन? जस्तै अब मैले 12 बजे खाएँ अनि बेलुका खाइनँ भने त रातभर फेरि भोकै हुने हो कि के छ यसमा चाहिँ?
हुँदैन। यो होइन, यो गलत छ। यही कुरामा खाली पेट बस्दाखेरि ग्यास्ट्राइटिस हुन्छ भन्ने जुन छ नि, यो गलत यो हो पनि, सही पनि हो, गलत पनि हो। सही के हो भने यदि तपाईँलाई भोक लागेको छ, जबरजस्ती तपाईँ खाली पेट बस्नु भएको छ भने चाहिँ यसले समस्या ल्याउँछ।
हजुर
त्यही भएर खाली पेट बस्नु हुँदैन। भोक लागेको छ भने केही न केही खाइहाल्नु पर्यो, किनभने तपाईँको जठर अग्नि उत्पादन भएको छ, त्यो एसिड त उत्पादन भयो नि, त्यो एसिडले खाना मागिरहेको छ भने तपाईँ भोको बस्नु भने के हुन्छ, खाना नभेटेपछि त्यसले के पर्खाललाई त्यसले चाहिँ कोतारेर पचाउन सुरु गर्ने सम्भावना बढी हुन्छ नि। त्यसै गरी हामीले के गर्नु पर्यो, भोक लागेपछि खाना खानु पर्यो।
हजुर,
तर एउटा खानेकुरा नपचिकन अर्को खानेकुरा जबरजस्ती तपाईँले खाना खानुभयो भने त्यसले फेरि खाली पेट छोड्दाखेरि त्यसपछि फेरि फाइदा पुर्याउँछ, त्यसो बेफाइदा होइन, फाइदा पुर्याउँछ।
भनेपछि स्किप गऱ्यो भने जस्तै बेलुकाको खाना नखाएपछि एकैचोटि बिहान खाने हो कि बिचमा खाँदा हुन्छ, के छ यसमा?
पर्दैन, पर्दैन। जस्तो तपाईँले, मैले के भने भनेदेखि जहिले त्यस्तो गर्नु पर्दैन। तपाईँको यदि तपाईँलाई भोक लागेको छैन तर तपाईँलाई खाने टाइम भइसक्यो भनेदेखि तपाईँले स्किप गरिदिने, नखाइदिने, केही फरक पर्दैन, होइन।
हजुर।
आयुर्वेद श्लोक छ चरक संहितामा, के भन्नुभएको छ चरक ऋषिले के भन्नुभएको छ भने खाउँ कि नखाउँ भयो भने नखानु, जाउँ कि नजाउँ भयो भने जानु। उदाहरणको लागि जाउँ कि नजाउँ भने टोइलेट लागे लागे जस्तो भयो भनेदेखि आएको छ कि आएको छैन, जाउँ कि नजाउँ भने जानु, जाँदाखेरि त्यसले जित्छ, तपाईँलाई स्वास्थ्यको लागि फाइदा गर्छ। खाउँ कि नखाउँ कन्फ्युजन नखानुहोस् होइन। यो एउटा सिम्पल फर्मुला उहाँले बताउनु भएको छ होइन। त्यसै गर्दाखेरि खाउँ कि नखाउँ भएको छ भनेदेखि नखानुहोस्, तपाईँले जित्नुहुन्छ तपाईँ स्वास्थ्यको लागि होइन। अब अर्को भने अन्तिममा चाहिँ खानाको खाने तरिका, खाने तरिकामा हामीले बिस्तारै खाने हो, कन्सियसली खाने हो, एकदम ध्यान दिएर खाने हो होइन। मैले काहीँ सुनेको थिएँ, जब खाना खानुहुन्छ नि, खाना खाँदाखेरि अग्निमा चाहिँ हवन गर्ने तरिकाले खानु अरे कि होइन।
हजुर।
यो त अग्नि हो नि त पेटमा होइन। तपाईँले चाहिँ अग्निमा हवन दिइरहनु भएको छ, त्यही भएर विचार गरेर ध्यान, गफमा भुलेर, मोबाइल चलाएर, टिभी हेरेर होइन, अथवा डिस्कस गरेर अनावश्यक रूपमा वाद विवाद गरेर खाना राम्रो मानिँदैन। तपाईँले कन्सियसली खानु, प्रत्येक घाँसमा तपाईँले हेर्नु, प्रत्येक चबाउँदाखेरि याद गर्नु र तपाईँले चबाउँदाखेरि टुक्रा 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 बनाएर तपाईँले निल्नुपर्ने हुन्छ। किनभने पेटले गर्ने, दाँतले गर्ने काम पेटलाई दिनु हुँदैन होइन। दाँतको काम चबाउने हो नि त, तर पेटलाई त नचबाइकन हामीले पेट रिसाउँछ नि, अनि राम्ररी पचाउँदैन।
हजुर।
नपचाएपछि चाहिँ अनि ग्यास बन्ने, पोषण तत्त्व कम बन्ने, विकनेस फिल हुने, त्यहाँबाट समस्या सुरु हुन्छ। अनि दिशा पनि राम्रो नहुने, नपचेपछि अनेक समस्याहरू आउँछ नि। त्यसले गर्दाखेरि खानेकुराहरूमा विशेष ध्यान दिएर खानुपर्ने हुन्छ, खाने तरिका पनि याद गर्नुपर्छ। जो कोहीलाई चबाउने दाँत छैन भनेदेखि उहाँले एकदम त्यसलाई गिलो बनाएर खाने, दाँतले गर्ने काम चाहिँ प्रेसर कुकर या खानामै त्यसलाई मजाले तपाईँले दाल जस्तो बनाउनु भयो भने त त्यो चबाउने काम पऱ्यो नि त। त्यसले गर्दाखेरि दाँत नभएको मान्छेलाई चाहिँ ठोस पदार्थ बढी मात्रामा खायो भने ग्यास्ट्राइटिस प्रब्लम हुने सम्भावना बढी हुन्छ। तर उहाँहरूले चाहिँ अलिकति पातलो बनाएर दाल जस्तो बनाएर मजाले गिलो बनाएर खानुपर्ने हुन्छ।
हजुर। हजुर। अघि हजुरले के खाने कुरामा जस्तै के के खाने त भन्नुभयो होइन, पनिर चाहिँ अलिकति पचाउन गाह्रो, पनिर माछा मासु भन्नुभयो, त्यसमा अरू अरू के के पर्छन्?
माछा मासु, अन्डा, पनिर अनि गेडागुडी। गेडागुडी चाहिँ तपाईँले बेलुकाको खानामा पचाउन गाह्रो हुने चिज नखाने, गेडागुडी बेलुका एभोइड गर्ने, नखाने होइन। बेलुका साग, अलिकति सागमा चाहिँ अलिक ग्यासी हुन्छ होइन, फाइबर त बढी हुन्छ तर ग्यास बढी हुने, बेलुकाको खानामा बढी सके सागहरू चाहिँ, हरियो सागहरू चाहिँ एभोइड गर्ने, नखाने होइन। त्यस्तै गरेर अर्को भनेको चिया कफीले पनि, स्पेसली दुध हालेको चिया र दुध हालेको कफी। अनि अहिले सुरुमा तपाईँले उठाउनु अमिलो पिरो चिल्लो, जुन तपाईँले त्यो सुनेको कुरा गर्नुभयो नि, अमिलो पिरो चिल्लो पनि हामीले एभोइड गर्नुपर्छ। बढी तारेको होइन, भुटेको झानेको हुँदैन, खाना राम्रो मानिँदैन। त्यसै गरी पिरो, एक त तपाईँ यसलाई पेट पोलिरहेछ होइन, भित्र चाहिँ एकदम एसिडिटी उत्पादन, तीमाथि तपाईँले के गर्नु, झन् जलाउने चिज तपाईँले खानुभयो भनेदेखि त्यसले समस्या ल्याउँछ। अमिलोलाई पनि राम्रो मान्दैन, त्यसले अमिलो पिरो चिल्लो चाहिँ हामीले खानु भएन।
हजुर। हजुर। हामीले यङ्स्टरमा अहिले देख्ने भनेको पानीपुरी चटपटे होइन, एकदमै मिठो, जिब्रोको लागि स्वादिलो, त्यही भएर धेरै पानीपुरी चटपटे खाएपछि फेरि ग्यास्ट्रिकको समस्या अलिक बढी बढ्ने हो कि के हो यसमा चाहिँ?
एकदम हुन्छ। अहिले तपाईँले सायद डाक्टर राजुले पनि भन्नुभयो होला, पाइल्स र फिस्टुलाको बिरामी धेरै हुनुहुन्छ, त्यो पनि कम उमेरको होइन, यौवन अवस्थामा। त्यो किन भयो भने पहिला यस्तो हुँदैन थियो। त्यो भनेको चाहिँ बढी मात्रामा चाहिँ पिरोको सेवन गरेर, पिरो अमिलोको सेवन गरेर, पिरो अमिलो तपाईँले खानुभयो, दिशा राम्ररी बाहिर निष्कासन भएन भनेदेखि त्यसले कि त मलद्वारको समस्या ल्याउँछ कि त मुखमा घाउ आउँछ होइन।
हजुर।
त्यसले मलद्वारमा भनेको पाइल्स, फिस्टुला, फिसर हुने सम्भावना बढी हुन्छ, अनि पेटमा जलन हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि पेटको र भनौँ न पाचन प्रणालीको, पाइल्स फिस्टुलालाई पाचन प्रणालीकै रोगको रूपमा मानिन्छ, तर पाचन प्रणालीको समस्या आउँछ नै। एउटा शरीरले पनि एउटा धान्ने क्षमता हुन्छ, केही समय त्यसले धान्ला होइन, तर जब धान्न छोड्छ अनि समस्या आउन सुरु गर्छ।
हजुर।
अनि त्यो ट्र्याक चेन्ज गरिहाल्यो हामीले भन्यौँ नि, त्यतिखेर चाहिँ अनि आफूलाई अलिकति त्यस्तो महसुस भयो भनेदेखि अनि ट्र्याक चेन्ज गर्ने, आफूले खानेकुरामा ध्यान दिइहाल्ने हो कि ढिलो भइसक्यो भने गाह्रो हुन्छ फेरि उपचार गर्न।
हजुर। यो मैदा आटाको कुरामा चाहिँ के छ? किनभने कति सुन्ने भनेको फेरि रोटी खाँदाखेरि राम्रो हुन्छ भन्ने सुन्छौँ होइन, फेरि यसले ग्यास्ट्रिक पनि निम्ब्याउने हो कि के छ यसमा चाहिँ?
हामीले चाहिँ के भन्छौँ भने नि, सबैको शरीर फरक फरक हुनसक्छ होइन, व्यक्ति अनुसार हुन्छ। त्यही भएर हामीले प्रकृतिको कुरा गर्छौँ।
हजुर।
आफूले आफूलाई याद गर्ने हो होइन। म के भन्छु भनेदेखि आफ्नो शरीरको डक्टर प्रथम आफ्नै हो, आफै हो।
हजुर।
के खाँदा आफूलाई हानि गर्छ त पत्ता लगाउनुपर्छ, अरूको कपी गर्नु हुँदैन, एउटा कुरा त्यो।
अर्को मैदा र आँटामा चाहिँ मैदा चाहिँ मोर प्रोसेसिङ हो, त्यसमा चाहिँ फाइबर हुँदैन। जति प्रोसेसिङ गर्दै गयो त्यति हाम्रो नेचरबाट, हाम्रो शरीरबाट टाढा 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 हुँदै जान्छ। जति नजिक, जस्तै तपाईँलाई फलफुल र जुसमा, फलफुल खानुको फाइदा जुसमा हुँदैन, त्यो प्रकृतिको नजिक हो होइन।
हजुर
अझ तपाईँले घरकै अम्बा टपक्क बोटबाट टिपेर खानु र बजारमा ल्याउनु कुन राम्रो भन्नु त? टपक्क टिपेर खानु राम्रो हो नि त, फ्रेस हो नि त।
हजुर।
त्यसले गर्दा जति तपाईँ नेचरबाट नजिक हुनुहुन्छ त्यति तपाईँको बडी फ्रेन्डली हुन्छ त्यो, होइन। शरीरको लागि चाहिँ त्यो साथी भयो, फाइदाजनक भयो। जति नेचरबाट टाढा, जति प्रोसेसिङ गर्दै गयो त्यति नेचरबाट टाढा हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के भन्छौँ भनेदेखि मैदा र आँटामा आँटा अलिकति शरीरको नजिक पर्छ, त्यसलाई प्रोसेसिङ गर्दा फाइबर निकालेपछि त्यो चाहिँ मैदा भयो एकदम, होइन, फाइबर बिनाको। अब मैदाले चाहिँ के गर्छ भनेदेखि तपाईँमा फाइबर नभएकोले गर्दा कन्स्टिपेसन हुने सम्भावना बढी हुन्छ, एसिडिटीको समस्या बढी ल्याउने सम्भावना हुन्छ। त्यसैले मैदाभन्दा आँटा एकदम राम्रो हो।
भनेपछि रोटी खानुहुन्छ हेल्दी खानाको रूपमा होइन?
यो रोटी चाहिँ व्यक्ति अनुसार हुन्छ।
यसमा
कतिजनालाई चाहिँ रोटी खाँदा अमिलो पानी आउने, पेट पोल्ने, छाती पोल्ने पनि हुन्छ। उहाँहरूलाई हामीले चाहिँ नखानुहोस् भन्ने हो, जबरजस्ती त खुवाउनु भएन नि। उहाँहरूले आफूले, हामीले हिस्ट्री लिन्छौँ, इतिहास लिन्छौँ, उहाँहरूको इतिहास लिँदाखेरि चाहिँ के खाँदा बढ्छ, के खाँदाखेरि घट्छ हामीले सोध्छौँ पनि। उहाँहरूले यो यो खाँदा बढ्छ, हामीले त्यसलाई चाहिँ नखानुहोस् भन्ने हो। त्यही भएर अब कतिलाई चाहिँ फेरि फाइदा गर्छ। जस्तै तराईमा बसोबास गर्ने जुन तराईवासी हुनुहुन्छ मधेसी मुलुकको, उहाँहरूले सानैदेखि रोटी खाने बानी हुन्छ, उहाँहरूलाई त्यसले फाइदा गरेको भन्नुहुन्छ। तर पहाडे मुलुकका जो चाहिँ बानी भएको हुँदैन, उहाँहरूले चाहिँ अब सुन्नुहुन्छ नि, तपाईँलाई सुने जस्तै रोटीले फाइदा गर्छ, डायबिटिज भयो भने उनीहरूले रोटी खाने हो भने जबरजस्ती त्यो खान सुरु गर्छ, कसै कसैलाई चाहिँ अमिलो पानी आउने, पेट पोल्ने, छाती पोल्ने हुन्छ। त्यसै गर्दाखेरि आफ्नो अवस्था हेर्ने, आफूलाई के कुराले सुट, जबरजस्ती कोच्याउनु हुँदैन। हेर्नुहोस्, शरीरले सिग्नल दिएको कुरालाई ट्र्याक चेन्ज गर्नु हुँदैन भनेपछि त्यसलाई चाहिँ तपाईँको शरीरले टोलरेट गरेन, इन्टोलरेबल भयो भनेदेखि तपाईँले त्यसलाई एभोइड गर्नुपर्ने हुन्छ।
यो बेलुका खानेकुरामा जस्तै अलिकति लाइट खाना भन्नुभयो, अनि धेरैजना मानिसले चाहिँ अब रोटी लाइट भनेर पनि खानुहुन्छ। यो ग्यास्ट्रिक नहुनको लागि, समस्याबाट बच्नको लागि चाहिँ बेलुका के कुरामा के खाँदाखेरि अझ अलिकति आफूलाई ग्यास्ट्रिकबाट टाढै राख्न सकिन्छ त?
एउटा चाहिँ खानुभन्दा, सरी, सुत्नुभन्दा 2 घन्टा अगाडि, सम्भव भएछ भने 3 घन्टा अगाडि खाइसक्ने हो, होइन। यो कुरा पनि याद गर्नुपर्ने हुन्छ। र किनभने खाएको कुराहरू कमसेकम अलिकति पच्न सुरु गरोस् अनि मात्रै सुत्ने हो। जब मान्छे सुत्छ, सुतेपछि उसको सबै शरीरको जुन क्रियाकलापहरू छ नि, फङ्सनहरू सबै न्यून गतिमा हुन्छ, होइन। पाचन पनि न्यून गतिमा हुने भएकोले गर्दाखेरि त्यसलाई 3 घन्टामा पच्ने चिज पनि तपाईँको लामो समय लाग्न सक्छ, 6, 7, 8 घन्टा लाग्न सक्छ, होइन, रातिको। त्यही भएर सुतेको अवस्थामा, निदाएको अवस्थामा। त्यही भएर हामीले सजिलै पच्ने खानेकुराहरू खाने भन्छौँ, जसमा चाहिँ अहिले मैले कुरा गरेँ मुङको दाल, खोस्टे मुङको दाल, होइन, पुरानो चामल अथवा अहिले सुप पनि भयो, तपाईँले फ्रेस भेजिटेबल सुप तपाईँले बनाउन सक्नुहुन्छ। त्यसमा अलिकति मकैको पिठो हालिदिनुहोस्, थोरै 1-2 चम्चा तपाईँको फापरको पिठो हालिदिनुहोस्, होइन, मुङको दाल हालिदिनुहोस्, थोरै चामल हालिदिनुहोस्, चामल धेरै पर्दैन, थोरै चामल हाल्नुहोस्। अरू के के हुन्छ तपाईँको गाजरहरू हाल्नु, गाजर हाल्नुहोस्, त्यसलाई सुप बनाउनु। हामीले दाल भात तरकारी नै खानुपर्छ भन्ने छैन। हाम्रो चाहिँ कस्तो छ भने माइन्डमा हालिदिएको छ कि हाम्रो हजुरबा जुजुबाले चाहिँ दाल भात तरकारी, तरकारी पनि दुई तिनवटा तरकारी, होइन, त्यो अचारहरू हालेछ, त्यो नगरेर सुप, लाइट सुप गरेर तपाईँले खान सक्नु। किनभने पहिलाको लाइफ र अहिलेको लाइफ फरक छ। पहिला हाम्रो बुवा हजुरबाको पालामा चाहिँ खेतीपातीको काम बढी हुन्थ्यो, त्यसले गर्दाखेरि उहाँहरूले खानेकुराहरू अलिकति गहकिलो खानेकुरा खाँदा पनि खर्च गर्नुहुन्थ्यो क्या, पचाउनुहुन्थ्यो, खर्च गर्नुहुन्थ्यो, एक्टिभिटिज हुन्थ्यो, होइन, शारीरिक व्यायाम हुन्थ्यो। अहिलेको अवस्था तपाईँ हामी जहाँ गयो बस, जहाँ गयो बाइक, होइन। हाम्रो के छ, हाम्रो फिजिकल एक्टिभिटिज एकदम न्यून छ। त्यसले खाएअनुसार हामीले खर्च गर्दैनौँ, नभए चाहिँ हामीलाई अनेक रोगहरू लाग्न सुरु गर्छ, होइन, क्रोनिक डिजिजहरू, जीर्ण रोगहरू लाग्न सुरु गर्छ।
हजुर हजुर
त्यही भएर बेलुकाको खानामा तपाईँलाई अघि भने जस्तो चाहिँ एकदम लाइट खालको खाना, सजिलै पचोस् त्यस्तो खालको खानेकुरा खायो भने हामीलाई सन्चो गर्छ पेटलाई र पेटको समस्या आउन दिँदैन।
हजुर हजुर। हजुरले अघि भर्खर भन्नु पनि भयो जस्तै आफ्नो बडीलाई थाहा पाउने गरी होइन, आफ्नो बडीले हुँदैन भनेपछि नखाने भनेर भन्नुभयो। अब यो कसरी थाहा पाउने? सबैलाई एउटा हुँदैन होला। मलाई चाहिँ फेरि कस्तो हुन्छ भने धनियाँको हाम्रो अचार बनाउँछौँ नि, त्यो खाएपछि अलिकति पेट असहज जस्तो हुन्छ। अनि मैले सुनाउँदाखेरि घरमा कहाँ त्यस्तो हुन्छ, झन् राम्रो गर्छ धनियाँले भन्नुहुन्थ्यो। मलाई त्यसरी थाहा हुन्छ भनेपछि अरू के कारणले त्यही खान मन नलाग्ने अथवा टोइलेट जाने लाग्ने हुन्छ कि के हुन्छ त त्यस्तो चाहिँ?
होइन, तपाईँले सही भन्नुभयो। तपाईँले अरूलाई समस्या भएन भन्दैमा तपाईँलाई पनि सबैले आफ्नो आफ्नो चस्माले हेर्ने हो कि होइन।
हजुर
फुलको आँखामा फुलै संसार भने चाहिँ काँडाको आँखामा काँडै संसार होइन। उहाँलाई जस्तो फिलिङ हुन्छ त्यही सोच हुन्छ। तर तपाईँले जुन धनियाँ भन्नु, धनियाँ खाँदाखेरि जुन तपाईँले महसुस गर्नुभयो, तपाईँले मेरो लागि धनियाँ होइन रहेछ भने बुझ्न आवश्यक छ। जबरजस्ती हाल्ने, कपी गर्नु हुँदैन अरूको, होइन।
हजुर, फेरि अचार खाँदा हुन्छ, यतिकै नर्मल चाहिँ हुँदैन त्यो चाहिँ।
ठिक छ, तपाईँलाई जेले शरीर हो त्यसलाई नै मैले भने बडीले सिग्नल दिन्छ, त्यो बडीले सिग्नल दियो भने तपाईँलाई थाहा पाउनुपर्छ। त्यसरी त्यो सेन्सिटिभ हो होइन, त्यो सेन्सिटिभ हो।
हजुर
त्यसले तपाईँ थाहा पाउनु भयो भने तपाईँ ट्र्याक चेन्ज अर्कोपल्टदेखि खानुहुन्न नि त।
हजुर
त्यसले गर्दा त्यो आवश्यक छ। फेरि कसै कसैलाई तपाईँलाई भने जस्तो खाने बित्तिकै कतिलाई शरीरले मान्दैन, तुरुन्त एलर्जिक देखिन्छ उसको, चाहे त्यो छालामा होस् होइन, चाहे तपाईँलाई चाहिँ केही अरू बडीको रियाक्सन्स होस्, खोकी लागेको होस् होइन, घाँटी खसाउनु विभिन्न रियाक्सनहरू गर्छ। कतिलाई त्यो खाने बित्तिकै हुँदैन, कतिलाई पचाउने प्रक्रियामा हुन्छ, पचाउन त्यसले असहज मान्छ, त्यसले त्यसलाई निकाल्न मन लाग्छ, भमिट होला जस्तो हुने हुन्छ। कतिलाई पचिसकेपछि हुन्छ, पचिसकेपछि डाइरिया हुने होइन, पच्ने प्रक्रियामा डाइरिया हुने हुन्छ। त्यो कतिलाई चाहिँ फेरि पछि असर गर्न सक्छ। त्यसले गर्दा यो तुरुन्त असर गर्यो भने त एकदम राम्रो हो।
हजुर
तपाईँले ट्र्याक चेन्ज गर्नुभयो नि त, यो खानु हुँदैन, तपाईँले अझै जीवनमा हाल्यो भने थाहा भयो भने त ए यो होइन रहेछ है मेरो लागि भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि यो बडीको सिग्नल हो, बडीको सिग्नललाई हामीले चाहिँ याद गर्नु, त्यसलाई नै आयुर्वेद भन्छ नि त। जस्तै हामीले भमिटिङ गर्दाखेरि हामीले कहिले पनि रोक्ने औषधि दिँदैनौँ, अनलेस एन्ड अन्टिल उसलाई एकदम गाह्रो भयो, एकदम गाह्रै भइसक्यो भने मात्रै रोक्ने औषधि दिने हो। नभए त शरीरले फाल्ने कुरा हो, फाल्न चाहिरहेछ भने तपाईँलाई शरीरलाई सहयोग गर्नुपर्छ, फाल्न दिनुपर्छ भन्ने लजिक हाम्रो आयुर्वेदको। त्यही भएर हामीले बडीलाई जहिले पनि फ्रेन्डली बनाउँछौँ के, सहज तरिकाले लानुपर्छ भन्छौँ शरीरलाई, उल्टो काम। जस्तै तपाईँलाई डाइरिया भयो, डाइरिया रोक्ने औषधि हुँदैन खानु होइन, त्यो शरीरले फाल्न चाहिरहेको छ, त्यो टक्सिन्स पसिरहेको छ बडीमा, फुड पोइजनिङ कुरा गर्छ नि होइन, कि पोइजन चाहिँ तपाईँको फुडको माध्यमबाट शरीरमा गइरहेको, त्यसलाई त शरीरले निकाल्न खोजिरहेछ नि त, त्यसलाई निकाल्न आवश्यक छ। निकालेपछि तपाईँ सन्चो भइहाल्छ। अब इलेक्ट्रोलाइट खान मिल्छ अथवा जीवन जल खान मिल्छ होइन, त्यो भइहाल्यो भनेदेखि। तर कति मान्छेलाई क्रोनिक डायरिया हुन्छ, डिसेन्ट्री हुन्छ, त्यो अवस्थामा चाहिँ हामीले आन्द्राको चाल घटाउने हो भने त्यस्तो अवस्थामा चाहिँ औषधि पर्छ फेरि डायरिया रोक्ने, तर तुरुन्तको लागि आवश्यक छैन।
हुन्छ,
तपाईँले देख्नुभएको छ कोही कोही ए डायरिया भयो औषधि खाइहाल्ने चलन छ, भमिट आउला जस्तो, त्यो गलत हो।
ठिक छ डाक्टर साहब, हामी कन्टिन्यू गर्छौँ एकैछिन।
हस् हस्,
कार्यक्रम जनस्वास्थ्यमा अब पालो भएको छ विश्रामको।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
परिवर्तित समाजमा रम्दै जाँदा आफ्नो जीवनशैली र खानपिनमा ध्यान नपुर्याउँदा विभिन्न किसिमका रोगहरूले सताइरहेको हुन्छ। तिनै समस्याहरूमध्ये हुन् बाथ, प्यारालाइसिस, नसा च्यापिएको, हड्डी खिएको, ग्यास्ट्रिक, डिप्रेसन, अनावश्यक डर, अनिन्द्रा, पिनास, मधुमेह, युरिक एसिड, दम जस्ता दीर्घ रोगहरूको उपचार गरिनुका साथै महिला तथा पुरुषमा हुने यौन समस्या, सरुवा यौन रोगहरू, नपुंसकता, निसन्तानपन, प्रजनन स्वास्थ्यमा समस्या, अनुहारको दाग, डन्डीफोर, दुबीको बिना साइड इफेक्ट आयुर्वेदिक औषधिको प्रयोगबाट यस ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा उपचार गरिन्छ। साथै हामी कहाँ पाइल्स, फिस्टुला र फिसरको क्षारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, Dhumbarai Chowk, ring road, Kathmandu. Phone number 4379096, 4374548।
स्वागत छ यहाँलाई फेरि पनि।
धन्यवाद।
हामीले अघि धेरै कुरा गऱ्यौँ, कसरी थाहा पाउने भनेर कुरा गऱ्यौँ, अलिकति बढी केन्द्रित भयो।
हजुर हजुर,
अब हामी यो ग्यास्ट्रिक भएपछि आयुर्वेदमा स्पेसल्ली होइन, यसको उपचार कसरी गरिन्छ त्यतातिर जाउँ।
अघि मैले भने हामीले यो कतिपय कुराहरू गऱ्यौँ नि, यी नै यसको उत्तर छ कि। कस्तो छ भने जेले आफूलाई असहज हुन्छ त्यो खाना बन्द गरिदिने, त्यसलाई फर्स्ट लाइन अफ ट्रिटमेन्ट भन्छ, प्राथमिक उपचारै त्यही हो होइन। एउटा कुरा त्यो भयो। अर्को हामीले खासमा भन्दाखेरि तपाईँको जीवनशैली र खानपिनलाई एकदम जोडसँग चाहिँ ध्यान दिने भन्छौँ कि बिरामीलाई, त्यसको खोतल्छौँ हामी के कारण, त्यतिकै त कसरी ल्याएर त बिरामी त हालिदिएको हुँदैन। उसको खानपिन र जीवनशैली कहाँ बिग्रेको छ भने कतिको राति ड्युटी गर्ने बानी हुन्छ, त्यसमा पनि समस्या आउँछ। राति निन्द्रा नलागोस् भनेर चिया खाने, कफी खाने, त्यसले पनि समस्या ल्याउँछ। हामीले करेक्सन गराउँछौँ, lifestyle correction, food habits correction गराउँछौँ होइन। अब उहाँको कहाँ त्रुटि छ त, जस्तै राति पो उहाँले चिया कफी बढी खाएर चाहिँ बढी अलि त ढिलो सुत्ने बानी धेरैको छ नि, 12 बजे, 11 बजे, 12 बजे, 1 बजे, 2 बजे सुत्ने बानी छ, त्यो समस्या छ कि या खानपिनमा समस्या छ, त्यो हामीले चाहिँ फाइन्ड आउट गर्छौँ, निकाल्छौँ। त्यो भएपछि हामीले त्यहाँबाट सुरु गर्छौँ क्या, तपाईँको खानपिन जीवनशैली राम्रो भएन, यसमा सुधार गर्नुहोस्, आफसे आफ कतिलाई तपाईँले औषधि दिन आवश्यक पर्दैन क्या। लाइफस्टाइल करेक्सन र फुड हेबिट्स करेक्सन, आहार र विहारमा हामीले चाहिँ सन्तुलित खालको आहार र विहार हामीले उहाँलाई सिकायौँ र उहाँले फलो गर्नुभयो भनेदेखि कतिपय अवस्थामा औषधि खानु पर्ने अवस्था हुँदैन सुरुवात अवस्थामा, होइन। त्यो धेरैजना बिरामी हुनुहुन्छ, तर ए डाक्टर साहब मैले एकदम फर्मुला पाएँ तपाईँको, ल मैले थाहा पाएँ कहाँनिर मेरो समस्या हो, ल म चाहिँ अब करेक्सन गर्छु भनेर जानुहुन्छ, उहाँलाई एकदम समस्या समाधान पनि हुन्छ, ठिक पनि हुन्छ, होइन। त्यहाँदेखि अब होइन उहाँहरूको धेरै समय भइसकेको छ, खानपिन जीवन सुधार गर्दा पनि भएको छैन भनेदेखि हामीसँग विभिन्न औषधिहरू छ, आयुर्वेदिक औषधिहरू छ। जस्तै अहिले मैले सुरुमा घरेलु उपचारमा मैले भने पेट डुम्म फुलेको छ, हावा भरिएको छ, ग्यास मजाले रिलिज भएको छैन, कोचे जस्तो हुन्छ यता र उता भनेदेखि पेट कराउँछ ओर्छ भनेदेखि सबभन्दा राम्रो भनेको ज्वानो, होइन। हाम्रो किचनमा कतिपय औषधि त्यही नै किचनबाटै सुरु हुन्छ नि त। किचनमा हामीले ज्वानो युज गर्न सक्नुहुन्छ, बिरेनुन युज गर्न सक्नुहुन्छ, अर्को भनेको जिरा युज गर्न सक्नुहुन्छ, त्यसै गरी पदिनाको पत्ताहरू युज गर्न सक्नुहुन्छ। यसले ग्यासहरू रिलिज गर्न ठुलो सहयोग पुर्याउँछ। कतिलाई त इमर्जेन्सी फोन गर्नुहुन्छ, एकदम गाह्रो भइरहेछ, ल यो उमालेर चिया जस्तो उमालेर खुवाउनु भनेपछि अनि हट वाटर ब्यागलाई सेक्नु भनेपछि चाहिँ हिट एप्लाई गर्नु पऱ्यो कि।
यो के कारणले होला मलाई नै बुझ्न मन लागेको, किनभने मलाई पनि अलि समय अगाडि अलि बढी नै ग्यास्ट्रिकको समस्या थियो। मेरो चाहिँ घोस्ने हुन्थ्यो होइन, ठ्याक्क हाम्रो यो यहाँनिर भन्छ के भन्छ त्यसलाई, पेटको अलिकति सेन्टरमा नाभिमा, नाभिभन्दा अलि माथि घोस्ने खालको समस्या हुँदाखेरि त्यस्तै हजुरले भने जस्तै घरेलु उपचार ज्वानोको एउटा झोल जस्तो बनाएर होइन, त्यो खाना साथ एकदम दुखेको पनि सन्चो हुन्थ्यो।
हो, नाभि नाभि हो, एक्ज्याक्टली, हो।
यो के ज्वानोमा त्यस्तो के हुन्छ, जादु के छ त?
होइन, ज्वानोमा चाहिँ यसलाई ग्यास रिलिज गर्ने चाहिँ त्यसमा क्षमता हुन्छ। हाम्रो आयुर्वेदमा यसलाई वाता अनुलोमन भन्छ, होइन, वाता शामक खालको क्षमता हुन्छ, जुन वायुलाई चाहिँ यसले चाहिँ कतिपय अवस्थामा त्यसले भ्याक्युम जस्तो एब्जर्ब पनि गर्छ अनि रिलिज पनि गराउँछ। ज्वानोमा त्यो क्षमता छ आयुर्वेदमा, होइन।
अरू के के छ हजुर?
अरू जस्तै अहिले मैले बिरेनुको कुरा गरेँ, होइन, त्यस्तै गरी जिराको कुरा गरेँ, त्यसै गरी पदिनाको पत्ताको कुरा गरेँ।
अरू मैले भन्न खोजेको घरेलु उपचारहरूमा।
अहिले तपाईँले देख्नुहुन्छ भने बजारमा पुदिना भन्ने पनि आउँछ, होइन, त्यसमा पदिना, मेनली पदिना हुन्छ। यस्ता खालका चिजहरू जुनले चाहिँ ग्यास रिलिज गर्छ। अनि तातो पानीले हट वाटर ब्यागले सेक्ने पनि गर्नुभयो भने चिसोबाट बस्नुपर्छ। कति अवस्थामा चाहिँ तपाईँले सायद अनुभव पनि गर्नुभएको होला, एकदम पेट कटक्क कराउने, डायरिया जस्तो भइरहने, होइन, त्यस्तो अवस्थामा पेट कटक्क खाने हुन्छ नि, टोइलेट गइरहने, त्यस्तो अवस्थामा हामीले दुईवटा इँटा, अब गाउँघरतिर त हट वाटर ब्याग हुँदैन, दुईवटा इँटा मजाले त्यसलाई चुलोमा अथवा स्टोभमा ल्याएर तताइसकेपछि त्यसलाई रोल गर्ने तपाईँले टवेलले, अनि एउटामा बस्ने दुईवटा, एउटा पेटमा लाँदा पनि धेरै रिलिज हुन्छ। ग्यास रिलिज भएपछि चाहिँ मान्छेलाई एकदम रिलिफ फिल भइहाल्छ, होइन। यस्तो यो चाहिँ गर्न आवश्यक छ घरेलु उपचारमा चाहिँ। अब कतिको अल्सरै भइसकेको छ भनेदेखि हाम्रो आयुर्वेदमा राम्रो औषधिहरू छ, त्यो चाहिँ डक्टरको परामर्श लिएर उहाँहरूको प्रिस्क्रिप्सन हुन्छ, प्रिस्क्रिप्सनको आधारमा खानुपर्ने हुन्छ। अब कतिपय अवस्थामा हामीले पञ्चकर्म गराएर पनि ठिक छ, जस्तै कसै कसैलाई चाहिँ त्यो पेट पोल्ने, छाती पोल्ने समस्या भएकोले हामीले विरेचन कर्म गराएर पनि चाहिँ धेरैलाई फाइदा भएको छ। पञ्चकर्म विधि पनि हामीले अपनाउँछौँ। एकदम पुरानो रोगहरूको लागि चाहिँ सुरुको अवस्थामा छ भने घरेलु उपचारले है मैले यिनीहरूले फाइदा गरिहाल्छ। अनि विशेष गरी चाहिँ खानपिनमा विशेष सुधार चाहिँ ल्याउनै पर्ने हुन्छ।
हजुर, हजुरले अघि लाइफस्टाइलको कुरा गर्नुभयो होइन, लाइफस्टाइल सुधार्ने, खानपिन सुधार्ने। अब खानपिन सुधार्ने एक ठाउँमा छ, जस्तै लाइफस्टाइल फेरि अहिलेको लाइफस्टाइल कतिको नाइट ड्युटी हुनसक्छ, हाम्रो डक्टर नर्सदेखि लिएर उहाँहरूको, जस्तै हजुरले भन्नुभयो सुत्नु 3 घन्टा अगाडि चाहिँ खाइसक्नुपर्छ, अब त्यो ब्यालेन्स नहुन सक्छ होइन, जबको कुराले गर्दा पनि। यस्तो अवस्थामा चाहिँ के गर्ने?
अब यस्तो हुन्छ, यदि तपाईँ चाहिँ तपाईँको प्रकृति अनुसार, होइन, नेचर अनुसार चाहिँ चल्नुहुन्न र त्यसको ठिक उल्टो काम गर्नुहुन्छ भने चाहिँ आयुर्वेदले हात उठाउँछ, सक्दैन। किनभने तपाईँको शरीरको डिजाइन कस्तो तरिकाले गरेको छ त्यसको चाहिँ अब तपाईँले एलोप्याथमै उ गर्नुपर्ने हुन्छ। हामी चाहिँ लाइफस्टाइल र फुड हेबिट्स करेक्सन गरेको छैन भनेदेखि चाहिँ मेरो अवस्थामा चाहिँ म आयुर्वेदिक डक्टर भएकोले गर्दाखेरि म चाहिँ त्यो बिरामी उहाँहरूलाई चाहिँ म चाहिँ हेल्पलेस छु भन्छु। किनभने हामीले सिकाउने नै त्यही हो, प्रकृतिको तपाईँको विरुद्धमा जानुभयो भने तपाईँले छोड्दैन, तपाईँलाई रोग लाग्छ लाग्छ।
हजुर, तर फेरि अब जबै त्यस्तो भएपछि त गाह्रो हुनसक्छ होइन, त्यसमा पनि हुनसक्छ।
अब जब ठुलो हो कि हेल्थ ठुलो हो त? त्यही भएर म के भन्छु भनेदेखि हामी गलत तरिकाले गइरहेका छौँ। त्यो वेस्टर्न कल्चर छ नि, राति 11-12 बजीसम्म बस्ने भने बरु बिहान चाँडै उठ, पसल चाँडै खोल, अफिस चाँडै सुरु गर, होइन? हामीले वेस्टर्न कल्चर किन अपनाउने, होइन? म त्यहाँबाट गर्छु। उनीहरू जस्तो एप्लाई गर, उनीहरू रोगी नै रोगी छन्, हामी पनि त्यो रोगी हुने त होइन नि त। त्यही भएर हामीले कतिपय कुराहरू सुधार गर्नुपर्छ। हामीले यहाँबाट लिड गर्ने हो कि हामी गुरु राष्ट्र हुने हो कि होइन? हाम्रो यहाँको चलन जुन हाम्रो आमा बुवा हजुरबा हजुरबाको चलन चल्थ्यो त्यसमा एकदम साइन्टिफिक छ, त्यहाँबाट सुरु गर्ने। बेलुका चाँडै सुत्ने, चाँडै खाना खाने, चाँडै सुत्ने, त्यो भयो भने त रोगै लाग्दैन नि। हस्पिटल ठुलो हस्पिटल खोल्न आवश्यक छैन। त्यसले गर्दाखेरि हामीले नेचरसँग एकदम क्लोजली बडीलाई चाहिँ कुन तरिकाले डिजाइन गर्ने त्यो अनुसार हामीले डिजाइन अनुसार हामीले लानु पऱ्यो। जस्तै पेट्रोल हाल्ने गाडीमा डिजेल हालेर हुन्छ, हुँदैन नि।
हजुर
तपाईँलाई हामी राति सक्रिय हुने प्राणी होइन, हामी त्यो खालको डिजाइन गरेको, लाटको सेरो चमेरा जस्तो होइन हामी, र जङ्गलको जस्तो बाघ चितुवा जस्तो होइन, राति सक्रिय हुने प्राणी होइन। हाम्रो डिजाइन बडीको डिजाइन राति सुत्नको लागि बनाइदिएको हो। जस्तै राति अँध्यारो हुन थालेपछि के हुन्छ, हाम्रो चाहिँ एउटा पिनल ग्ल्यान्डले चाहिँ मेलाटोनिन हर्मोन उत्पादन गर्छ, अनि पो हामीलाई निन्द्रा लाग्ने हो त। हाम्रो बाहिरको हाम्रो यो सानो ब्रह्माण्ड, सूक्ष्म ब्रह्माण्ड, यो बृहत ब्रह्माण्डसँग चाहिँ हाम्रो एकदम समवाय सम्बन्ध छ कि होइन? अब त्यो समवाय सम्बन्ध छ, अब त्यसलाई तोडेर चाहिँ उल्टो उल्टो काम गर्नुहुन्छ भने त प्रभु भनेर सकिँदैन।
हजुर, जस्तै आयुर्वेदिकमा फर्स्ट स्टेपमा हजुरले घरेलु उपचारहरू भन्नुभयो अघि, धेरै हामीलाई हाम्रो दर्शकवृन्दलाई पनि हजुरले जानकारी दिनुभयो। फर्स्ट सेकेन्ड कुन स्टेपदेखि चाहिँ हजुरहरूले आयुर्वेदिक औषधि नै जस्तै केही धुलो हुन्छ कि केही दिनुहुन्छ कि के छ यसमा चाहिँ अपनाउनुहुन्छ?
हामीसँग अहिले ट्याब्लेट फर्ममा पनि छ, धुलो पनि छ, झोल पनि छ, होइन? यसमा अब घरेलु उपचार भनेको चाहिँ यो अम्लपित्त हुन्छ नि, जुन अमिलो पानी आउने, पेट पोल्ने, छाती पोल्ने अवस्थामा चाहिँ गुर्जोलाई एकदम राम्रो मानिन्छ, होइन? गुर्जो पनि चियाको रूपमा चाहिँ सानो टुक्रा तपाईँले उमालेर पिउनु भयो भने फाइदा गर्छ। गुर्जोबाटै एउटा गुडुची सत्तो भन्ने भन्छ, त्यो गुर्जो तपाईँलाई थाहा छ? गुर्जो भने लहरै हुन्छ कि, त्यो लहरे जडीबुटी हुन्छ, त्यो तराईतिर असाध्यै पाउँछ।
यो पाउँछ कि हजुरहरूले टिको
यो तराईतिर चाहिँ मैले आफ्नो औषधालयमा पनि त्यो मजाले लगाएको छु। त्यो चाहिँ अहिले चाहिँ हाम्रो रेडिमेडै पाउँछ। तपाईँको यो भेडासिंह असनतिर जानुभयो भनेदेखि त्यो सत्तो नै पाउँछ। त्यो सत्तो कसरी बनाउने भनेदेखि त्यो गुर्जोलाई तराईवासीहरूले चाहिँ उहाँलाई थाहा छ, त्यही भएर उहाँलाई चाहिँ म सिकाउँछु। सानो सानो गरेर काट्ने स्मल स्मल पिसेसमा, त्यसलाई चाहिँ बोक्रा पनि निकाल्ने सम्भव भएछन्। बोक्रा निकालेर त्यसलाई चाहिँ अनि त्यसलाई कचकच पार्ने क्या, त्यसलाई ओभरनाइट छोडिदिने। रातभरि छोडिदिएपछि चाहिँ बिहान चाहिँ त्यो सेतो चुना जस्तो पानी आउँछ, त्यो पानीलाई चाहिँ घाममा सुकायो भने सबै पानी उडनशील हुन्छ। उडेपछि चाहिँ त्यो एउटा सेतो भाग बस्छ, त्यो पाउडर जस्तो, त्यसलाई चाहिँ गुडुची सत्तो भन्छ। त्यो गुडुची सत्तोले असाध्यै राम्रो काम गर्छ अम्लपित्तमा चाहिँ। ग्यास्ट्रिक अल्सर छ, पेटमा घाउ भइसकेको छ अवस्थामा पनि चाहिँ त्यो खान मिल्छ। त्यसको डोज चाहिँ 250 देखि 500 ग्राम हो एकपल्ट, 500 mg हो एकपल्टमा, र बिहान र बेलुका गर्दाखेरि 1 ग्रामसम्म खान मिल्छ। त्यसरी चाहिँ थोरै थोरै मात्रामा खानु त्यसले नै फाइदा गर्छ। अर्को भनेको जेठी मधुको, जेठी मधु पनि प्रयोग गर्न सक्नुहुन्छ उहाँहरूले। जेठी मधुको चिया बनाएर थोरै मात्रामा हालेर बिहान खानुभयो भने त्यसले पनि एसिडिटीको समस्या, जुन पेट पोल्ने इच्छा थियो, जेठी मधुको त पाउँछ।
यो कता पाउँछ होला यस्तो हजुरले भन्नुभएको?
तपाईँले सायद सुन्नु पनि भएको, तपाईँलाई घाँटी बस्दा ओर्दा त्यो मुखमा लिइरहनु चुसिरहनु भयो भने पनि तपाईँलाई फाइदा गर्छ क्या त्यसले।
हजुर हजुर
त्यो जेठी मधु भनेको चाहिँ धेरैलाई थाहा हुन्छ, त्यो चाहिँ पुरानो पुरानो वैद्य पसलहरूमा पाउँछ। त्यो पनि चाहिँ खाँदा अहिले मैले पेट फुल्नेको कुरा गरेँ, पेट फुल्नेमा ज्वानो, बिरेनुन, पुदिना, जिराको कुरा गरेँ पेट फुल्नेमा चाहिँ। अब पेट पोल्ने समस्या छ भने चाहिँ गुर्जो, जेठी मधु यस्तो खालको चिजहरूले चाहिँ फाइदा पुर्याउँछ। सोफ, तपाईँले खाना खाइसकेपछि सोफ खानुभयो भने त्यसले पनि पेट पोल्ने पनि गर्छ, त्यसले पचाउँछ पनि खानेकुराहरू, होइन? त्यही भएर खाना खाने बित्तिकै सोफ खाने चलन चल्दैछ नि होटलतिर, त्यो एकदम राम्रो छ।
हजुर, जस्तै हजुरहरूकोमा चाहिँ अहिले ग्यास्ट्रिकलाई लिएर कतिको बिरामीहरू आउनुहुन्छ अनि हजुरहरूले उपचार गरिसकेपछि सधैँको लागि निको हुन्छ कि होइन, के छ यसमा? अब अभियसली हजुरले भने जस्तै लाइफस्टाइल, फुड हेबिटको कुरा त छँदैछ, त्यो सुधार्यो भने अनि हजुरहरूको औषधिमा एकदमै प्रभावकारी हजुरहरूले दिने औषधिमा के पर्छ अनि कस्तो छ रिजल्ट के छ भनिदिनुहोस् न।
तपाईँले भन्नुभयो बिरामी धेरै आउनुहुन्छ यसको समस्या लिएर, र कतिलाई बिचरा थाहा पनि हुँदैन, कारण थाहा हुँदैन। हामीले कारणहरू खोतलेपछि चाहिँ बताइसकेपछि चाहिँ अनि औषधि दिएपछि हाम्रो फेरि आयुर्वेदमा चाहिँ प्रायः सबै रोगहरूको चाहिँ दीर्घकालीन उपचार हो क्या। फेरि अब यस्तो हो नि त, फेरि बिरामीले औषधि समस्या हुन्जेल लाइफस्टाइल फुड हेबिट्सको याद गर्यो, खानेकुरा पनि याद गर्यो, तर फेरि चाहिँ निको भइसकेपछि फेरि खानेकुराहरूमा त्यस्तै खालको खानेकुरा खाँदा फेरि बल्झिन्छ। उयो घरमाथिको पानीको ट्याङ्क एकपल्ट सफा गरे फेरि फोहोर पानी हाल्यो भने त फेरि फोहोर हुन्छ नि त। अब ग्यारेन्टी हुन्छ भन्ने चलन चल्छ यो। अब बल्झिँदैन, बल्झिन्छ जब तपाईँको खानपिन र जीवनशैली फेरि पनि सुधार गर्नुहुन्न, फेरि त्यहीमै ब्याक त्यस्तै खालको खानपिन र जीवनशैली फेरि आउने सम्भावना। त्यसले गर्दाखेरि यदि तपाईँ सुख जीवन खोज्ने हो कि दुःख जीवन खोज्ने हो, हिता हितम सुखम दुःखम आयुस्तस्य हिताहितम मानम च तच्च यतोरक्तम आयुर्वेद सौच्यते। आयुर्वेद भनेको के हो? आयुर्वेदले चाहिँ सुख जीवन के हो, दुःख जीवन के हो, हित आयु भनेको के हो, अहित आयु भनेको के हो, कस्तो खालको जीवन जिउन चाहन्छौ तिमीले? हित आयु जिउन चाहन्छौ कि अहित आयु, दुःख आयु, सुख आयु? सुख आयु चाहनेले चाहिँ के गर्नु पर्यो? खानपिन र जीवनशैली चाहिँ राम्रो हुनु पर्यो, हैन? त्यसो चाहिँ रोग फर्किँदैन। जुनै पनि जीर्ण रोग किन नहोस्, ग्यास्ट्राइटिस मध्ये जुनै पनि जीर्ण रोग मलाई मजाले उपचार गरिसकेपछि त्यो निर्मूल भइसकेपछि फेरि त्यसलाई फर्काउने हाम्रो हातमा छ। यदि हामीले खानपिन जीवनशैली राम्रो गऱ्यो भने फेरि फर्किने सम्भावना हुन्छ। त्यस कारणले सुख जीवन हो कि अब दुःख जीवन खोज्ने हो, त्यो हाम्रो हातमा छ।
हजुर, जस्तै अल्सरै भइसकेको बिरामी आउनुभयो भने चाहिँ कस्तो उपचार पद्धति अपनाउनुहुन्छ हजुरले?
अल्सरमा हाम्रो अझ एच पाइलोरी भन्ने पनि एउटा ब्याक्टेरिया हुन्छ, होइन? त्यो ब्याक्टेरियाले पनि अल्सर बनाउन सहयोग पुर्याउँछ भनिन्छ। त्यसको लागि चाहिँ हामीसँग छ आयुर्वेद औषधिहरू छ जुनले चाहिँ अल्सर समेत ठिक पार्ने औषधिहरू छ। जस्तै मैले बिरामीलाई के भन्छु, अविपत्तिकर चूर्ण एउटा भन्ने पाउँछ, हुन त हामी त्यसमा अरू जडीबुटी पनि मिसाएर दिन्छौँ। अविपत्तिकर चूर्ण तपाईँ राम्रो कम्पनीको तपाईँले खानुभयो भने पनि यसले तपाईँको पेट पोल्ने, छाती पोल्ने, अमिलो पानी मुखमा आउने यस्ता समस्याहरू, भर्खर भर्खर सुरु भएको ग्यास्ट्रिक अल्सरहरूलाई पनि यसले फाइदा पुर्याउँछ, होइन? र म ग्यास्ट्रिक अल्सर नै पेटमा ठुलै घाउ भइसकेको छ भने चाहिँ तपाईँहरूले आयुर्वेद डक्टरको परामर्श लिएर चाहिँ औषधि सेवन गर्नुभयो भनेदेखि आयुर्वेदमा एकदम राम्रो रिजल्ट चाहिँ छ।
हजुर, जस्तै अल्सर भइसकेपछि यता हामी एलोप्याथीतिर जाने कि आयुर्वेदिकतिर, कुन अलिकति बढी प्रभावकारी हुन्छ भन्ने क्वेसन हुनसक्छ होइन?
अब म आयुर्वेद सेक्टरको मान्छे, म प्योर आयुर्वेदिक प्र्याक्टिसनर हो। फेरि म शुद्ध आयुर्वेद प्र्याक्टिस गर्छु।
हजुर,
मैले 21 वर्ष भयो बिरामी हेर्न थालेको र मैले रिजल्ट हेर्दाखेरि चाहिँ म चाहिँ आयुर्वेदतिरै जानु भन्छु, किनभने एलोप्याथतिर मैले हेर्दाखेरि चाहिँ जिन्दगीभर औषधि खाइरहनु भएको हुन्छ कि उहाँले, त्यो प्यान्टाप्राजोल, एसिनोप्राजोलहरू उहाँले लिएर आइरहने, खाइरहेको छु 10 वर्ष भयो, 12 वर्ष, 15 वर्ष भयो, त्यसरी यो खाइरहने पर्दैन क्या आयुर्वेदमा चाहिँ, होइन? खाइरहनु भनेको निको भएको होइन नि त, खान्छ हाम्रोमा केही समय खानुभयो भनेदेखि अनि तपाईँले लाइफस्टाइल फुड हेबिट्स करेक्सन गर्नुभयो भने हामी बिस्तारै औषधि छोड्दै जाने हो।
एकचोटि खाएपछि पुग्छ भनेपछि कति समयसम्म खानुपर्छ होला? जस्तै दिएको औषधि
कसैलाई 15 दिनमै ठिक हुन्छ सुरुको अवस्था छ भनेदेखि, कसैलाई 1 महिना, कसैलाई 3 महिना, 3 महिना खास बिचमा ग्याप गरेर फेरि 6 महिना कसै कसैलाई हेरेर हुन्छ। सबैले एकै नाश हुँदैन, अहिले मैले व्यक्ति अनुसार फरक फरक हुन्छ।
3-6 महिनासम्म खायो भने,
6 महिनासम्म पनि खानुपर्ने हुन्छ। कहिलेकाहीँ
जस्तै मैले धेरै देखेको आयुर्वेदिकमा अहिले दिने भनेको चियामा खाने एउटा पाउडर जस्तो फर्ममा होइन, धेरैमा चाहिँ त्यस्तो देखेको छु। जे औषधि जस्तै जे बिरामी भए पनि, ग्यास्ट्रिकको भए पनि होइन, अरूको भए पनि उहाँहरूले चाहिँ पाउडर फर्ममै होइन चियासँग घोलेर खाना अथवा केही, हजुरहरूकोमा चाहिँ के छ यसमा ग्यास्ट्रिकलाई लिएर?
हामीसँग पानीमा घोलेर खाने पनि छ, तर तपाईँलाई भनिरहँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा छ क्या यो तपाईँहरूले जुन म भ्युवर्सहरूलाई के भन्छु भनेदेखि जसले जे भन्दा पनि पत्याउने होइन आयुर्वेदमा, होइन? आयुर्वेदमा त अहिले पेन किलरहरू, एलोप्याथको पेन किलरहरू पिसेर पनि धुलो औषधि मिसाएर दिने गरेको छ, स्टेरोइड्सहरू दिने गरेको छ, होइन? त्यसले गर्दा एकदम याद राम्रो कम्पनीको मात्रै। अनि म जनमानसलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले चाहिँ आयुर्वेदको बारेमा थोडा बहुत सबैलाई ज्ञान छ भन्ने तरिकाले प्रस्तुत गर्नुहुन्छ उहाँले, र उहाँले विभिन्न तपाईँहरूलाई चाहिँ यो जडीबुटी यसको लागि, यसको लागि, यसको लागि भन्नुहुन्छ, तर त्यसको स्रोत चाहिँ खुलाउनु पर्ने, रेफरेन्स दिनुपर्छ, कुन रेफरेन्स चाहिँ कहाँबाट निकालेको हो त्यो बारेमा चाहिँ, अथवा त्यसको क्लिनिकल ट्रायलहरू गरेको हुनु, अनि मात्रै त्यसलाई विश्वास गर्नुपर्ने हुन्छ, होइन? त्यसले गर्दाखेरि तपाईँले अहिले भने जस्तो जहाँ पाए त्यही धुलो औषधि किनेर तपाईँहरूले चाहिँ चियामा फिटेर केही समयको लागि त्यसले फाइदा गर्दा, अहिले मैले भने प्यान्टाप्राजोल, एसिनोप्राजोलहरू एलोप्याथिक औषधि पनि पिसेर दिएको पनि हुनसक्छ नि, होइन। तर त्यो कुराहरू चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ।
यो पेन्टापको कुरा गर्नुभयो नि त हजुरले, मैले जोडिहालेँ।
अनि अन्तिममा आएर हजुर
पेन्टाप प्राय हामीले देखेको प्राय नेपालीहरूमा चाहिँ पेन्टाप अनि यस्तै पेन्टाप रिलेटेड केही औषधि ग्यास्ट्रिक बढ्यो भनेपछि भोलिपल्ट बिहान खाली पेटमा खाने अनि सन्चो भयो, फेरि अब एक महिनापछि फेरि ग्यास्ट्रिक भयो फेरि खाने, त्यस्तो छ। यो चाहिँ कतिको हेल्दियर छ त होइन?
होइन, कहिलेकाहीँ त लगभग लगभग ठिकै हो भन्छु, तर दिनौँ खाने पनि हुनुहुन्छ के, दिनौँ खाने पनि हुन्छ, खाइरहने।
हजुर, सन्चो नहुन्जेलसम्म खाइरहने खालको होइन?
यो चाहिँ गलत हो, यो राम्रो मान्दैन। इभेन एलोप्याथमा चाहिँ तपाईँको साइड इफेक्ट गर्ने सम्भावना बढी हुन्छ। तपाईँले एउटाले त फाइदा गरेन तर अर्को समस्या निम्त्याइरहेको हुन्छ। खाएको औषधि त पेटमा जाने हो, पहिला पेटमा पचिसकेपछि रगतमा जाने हो, रगतमा पुग्दाखेरि रगतको सबै भागमा पुग्छ नि त्यो औषधिको त्यो एसेन्स त, गुण त।
हजुर
त्यसले गर्दाखेरि त्यसले सबै चिजलाई फाइदा, कुनै अङ्गलाई त्यसले बेफाइदा गरेको हुनसक्छ। त्यहाँ धेरै धेरै जनालाई चाहिँ विभिन्न जस्तै 12 वर्ष 15 वर्ष एलोप्याथिक औषधि खानालाई चाहिँ विभिन्न साइड इफेक्ट्सहरू आएको मैले देखेको छु मेरो प्र्याक्टिसमा। त्यसले गर्दा एकदम ध्यान दिनुपर्ने हुन्छ यो चाहिँ।
हजुर।
त्यो मकै जस्तो
जस्तै यो पेन्टापकै फर्ममा होइन, जस्तै पेन्टाप भयो त यसले त बेफाइदा गर्छ, हामीलाई पनि थाहा छ लङ टर्म गऱ्यो खायो भने होइन। केही छ त्यस्तो आयुर्वेदिकमा जसरी अब मलाई अहिले चाहिँ ग्यास्ट्रिक भयो भनेपछि
मैले अघि भने नि अविपत्तिकर चूर्ण भने नि मैले, राम्रो कम्पनीको अविपत्तिकर चूर्ण, त्यो चाहिँ पाउडर हो, तपाईँ तातो पानी चाहिँ फिटेर खानु भने फाइदा गर्छ।
अविपत्ति चूर्ण ए पेन्टाप जस्तै काम गर्छ।
त्यो चाहिँ फेरि
मैले आज बिहान खाएँ भने मलाई अब ग्यास्ट्रिक रोकिने, जसरी पेन्टापले काम गर्छ त्यही फर्ममा गर्छ होइन?
हो त्यो गर्छ, तर हामीले आयुर्वेदमा चाहिँ नि हामीले अलिकति चाहिँ सिम्टम्सलाई बेसी ध्यान दिन्छौँ कि। त्यसलाई आयुर्वेदमा आदमान भन्छ। आदमान भने पेट फुल्ने, डुम्म हुने होइन, त्यस्तो
खान मन नलाग्ने पनि भयो।
त्यो पनि हुनसक्छ। त्यस्तो अवस्थामा ग्यास रिलिज भएको छैन भने चाहिँ हिङ्गवष्टको चूर्ण भन्ने एउटा हुन्छ, त्यसले फाइदा गर्छ, फेरि त्यो ग्यास रिलिज गर्छ होइन। जस्तै अब पेट पोल्ने एसिड रिफ्लक्सहरू हुन्छ कतिलाई होइन, पेट पोल्ने छाती पोल्ने अवस्था छ भने चाहिँ फेरि अविपत्तिकर चूर्णले फाइदा गर्छ होइन। अब कतिपय अवस्थामा मैले अघि भन्न बिर्सेँ, यो ग्यास्ट्राइटिस हुनुको अर्को कारण एउटा के हो भनेदेखि खानेकुरा मजाले हजम भएन, पचेन भने समस्या आउँछ। खानेकुरा पच्ने प्रक्रियामा सामान्य भाषा भन्दाखेरि खानेकुरा पच्ने प्रक्रियामा पोषण तत्त्व खानेकुरा बन्छ, अर्को दूषित पदार्थ दिसा पिसाब खानाबाटै बन्छ र अर्को ग्यास बन्छ। यदि खानेकुरा मजाले हजम भयो पच्यो भने, हेर्नु है सुन है, मजाले हजम भयो पच्यो भनेदेखि पोषण तत्त्व मजाले पुग्छ। त्यो हुँदाखेरि मान्छेलाई त्यो रगतको कमी, जोस जाँगरको कमी हुँदैन, कमजोरी महसुस हुँदैन खाना मजाले हजम भएको बेलामा है। त्यसपछि दिशा पनि राम्ररी निष्कासन हुन्छ बाहिर, ठिक फर्ममा, गिली गिली पनि हुँदैन। कतिको दिशा टाँसिन्छ क्या तपाईँ पेनमा ब्रस लाउनु पर्ने, त्यो पनि राम्रो मानिँदैन, त्यो पनि अपच हो होइन। दिशा पनि राम्ररी निष्कासन हुन्छ। अझ बच्चाको दिशा त केरा सेपमा बाहिर निस्किन्छ कि आन्द्राको सेपमा, त्यो तरिकाले बाहिर निष्कासन हुनुपर्छ खासमा भनेदेखि होइन। त्यही भएर राम्ररी खाना हजम भएको छ, पचेको छ भने पोषण तत्त्व मजाले पुग्छ शरीरमा। अर्को भनेको दिशा राम्ररी निष्कासन हुन्छ शरीरबाट बाहिर, कब्जियत पनि हुँदैन, डायरिया पनि हुँदैन होइन, समस्या हुँदैन। अर्को भनेको ग्यास पनि कम्ती मात्रामा उत्पादन हुन्छ शरीरमा। त्यसले गर्दा खाना हजम भएको भए, खाना पचेन भने, राम्ररी पचेन हजम भएन भने चाहिँ के हुन्छ भनेदेखि पोषण तत्त्व कम बन्छ होइन। अपचको मात्रा दिशाबाट बढी जाने भएकोले गर्दाखेरि पोषण तत्त्व कम हुने हुन्छ र दिशा पनि राम्रो हुँदैन होइन। दिशामा कहिलेकाहीँ चाहिँ त्यो टाँसिने लेसिलो माटो जस्तो हुने, ब्रस लाउनु पर्ने हुन्छ, कहिलेकाहीँ कब्जियत हुन्छ, गोटा परे जस्तो हुने होइन, टाइममा नहुने, यी विभिन्न समस्याहरू चाहिँ कब्जियत हुने, डायरिया हुने समस्याहरू हुन थाल्छ। त्यसले गर्दाखेरि खानेकुरा मजाले हजम भएन भने ग्यास अत्याधिक मात्रामा बन्छ होइन, डुम्म पेट फुले जस्तो हुने, ग्यास रिलिज नहुने, ग्यास बनिरहने, थोरै खायो ग्यास हुने, यो समस्या हुने भएकोले गर्दा पाचन शक्ति बढाउन आवश्यक छ यस्तो अवस्थामा होइन।
हजुर
पाचन शक्ति बढाउन खाना खाने बित्तिकै सानो अदुवाको टुक्रा, पेट पोल्दैन भने है, फेरि पेट पोल्छ भने अदुवाको टुक्रा खान मिलेन, पेट पोल्दैन र पेट डुम्म फुल्छ भने सानो अदुवाको टुक्रा पनि तपाईँले लिनुभयो भने त्यसले नै फाइदा गर्छ। त्यसै गर्दाखेरि खानेकुरा मजाले हजम हुनु पर्यो, पच्नु पर्यो
हजुर
होइन। पचेन भनेदेखि अनि विभिन्न समस्या आउने हो। यो कुराहरूमा याद गर्नुपर्ने हुन्छ। अहिले मैले भने नि खाना पचाउनको लागि चाहिँ खानाको मात्रा, खानाको प्रकार, अहिले मैले कुरा गरेँ नि, खानाको मात्रा, खानाको प्रकार, खानाको समय र खाने तरिकामा विशेष ध्यान दिनुपर्ने हुन्छ।
हजुर। जाँदा जाँदै यो ग्यास्ट्रिक रिलेटेड मैले सोध्न छुट्याएको कुराहरू, हजुरलाई भन्न मन लागेको कुरा दर्शकवृन्दलाई भनिदिनुहोस् न।
हजुर, खासमा प्रायः सबै समेटे जस्तो लाग्छ मलाई, र पनि दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखि सुरुमा मैले भने आफ्नो शरीरको डक्टर आफै हो हैन। आफूलाई केले फाइदा गर्छ केले फाइदा गर्दैन आफै पत्ता लगाउनु पर्ने हुन्छ, कसैको कपी नगर्नु होला। र खानपिन र जीवनशैली सुधारेको खण्डमा, राम्रो भएको खण्डमा तपाईहरुले ग्यास्ट्राइटिस मात्रै होइन कुनै रोगले पनि छुँदैन, यति भन्न चाहन्छु म।
हजुर, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईलाई पनि।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। कार्यक्रम जनस्वास्थ्य तपाईँ न्युज नेपाल टेलिभिजनको युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता कार्यक्रम जनस्वास्थ्यमा नयाँ विषय र प्रसङ्गको साथ हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
कार्यक्रम जनस्वास्थ्यका साथमा।
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, धुम्बाराई चोक, रिङ रोड, काठमाडौँ।